साँच्ची एउटा सुनाउनु पर्ने थियो यहाँ कहानी। हामीले चाहिँ अनि हामीसँग चाहिँ एउटा गल्ती के भयो भने हामीले चाहिँ हाम्रो मेन क्यासको त्यो बिठा त्यो नै देखायो क्या उसलाई।
पैसा।
लगभग 5-6 हजार लिरा त गायब रहेछ के। अब हामी चाहिँ घर फर्किँदैछौँ। यता आऊ न क्यामेरामा, तिमी फ्रेममा।
गाइज, हामी घर फर्किँदैछौँ लोत हिँडेर घुमेर थकित भएर।
ल तर टन्न खाइयो यार, डेजर्ट खानुपर्छ गुलियो केही भनेको, अह अब पेटमा ठाउँ छैन, पेटमा ठाउँ छैन।
है।
अनि हाम्रो भ्यू चाहिँ पछाडिको यस्तो छ, दामी छ। ओह कस्तो मजा आउने यहाँ।
ठमेल हो, त्यो चाहिँ ठमेल जस्तै हो क्या।
चाहिँ त्यस्तो एरिया चाहिँ त्यस्तो छ, रमाइलो गर्ने एरिया छ, तर सबैजना मान्छेहरू चिल देखिन्छ है, कोही छुच्चो छाडा यस्तोहरू देखिन्न क्या कोही।
ट्याक्सी ड्राइभर मात्रै हो स्क्याम गर्ने।
ट्याक्सी ड्राइभर त यार लास्ट स्क्यामर यार, 10मा 7-8 जना त स्क्यामरै हुन्छ क्या, ठग्दिने यार।
10मा 9, 10मा 9।
ल 10मा 9 जना ल लास्ट ठगिदिन्छ यार, म कहाँ पाएँ कि ठग्दिहाल्छ। अलिक केयरफुल भएर हिँड्नुपर्छ, तर रमाइलो चाहिँ रमाइलो भइरहेछ है।
यस।
अब हामी अहिले कति बज्दैछ, 9:30 हुँदैछ। अलि ढिलै घर फर्किन्थ्यौँ, तर आज चाहिँ अब फेरि सुत्नु छ, फेरि भोलि बिहान उठ्नुपर्ने छ क्या। यता हामी यता अँ ओइ
अरे यता पो हो ल। आमा कसले
सानो कसले कान्छो,
ल आमा बिचरा हेर्नु न।
आमा बिचरा खुट्टै छैन रहेछ, कान्छो कसले
खाना छ होला नि। सोध्छु ल।
खाना हेर्न गएछ उसलाई। ओइ नटोक ल मलाई।
खानै छैन रे, सक्यो रे।
होस् होस्, उनीहरूले खाइरह होला, हेर न खाइलाग्दैछ।
ल पनि।
हाम्रो उताको बिरालो भन्दा त खाइलाग्दैछ हौ बिचरा, हाम्रो उताको बिरालो हो, खान नपाएको त।
ल अब कताबाट हो?
यहाँबाट राइट अब।
को को आउनु छ आउनु।
ल हामी चाहिँ आइपुग्यौँ है हाम्रो होटलमा, हाम्रो घर यो केही दिनको लागि।
हाम्रो घर।
सो कोड चाहिँ नदेखाऊँ होला,
देखाउनु के हुनु, तपाईँहरू पनि आएर बस्नु फ्रीमा। लु किन त कोड नम्बर त्यही हो, याद गर्नु है।
यहाँबाट छिरेर थोरै न हुन्छ त,
कोड नम्बर त्यही हो, छिरेर आएर गइहाल्छ रुममा।
माथि रुमको पनि त चाबी चाहियो।
ल लगाइदिनु लाग्छ।
लाग्छ आफै, भर्याङबाट नजाने, आमामा लिफ्टबाट जाने त एक तला माथि पनि।
किन हिँड्ने? ल
हामी घर आइपुग्यौँ है। अब साँच्ची एउटा सुनाउनु पर्ने थियो यहाँ कहानी। हामीले चाहिँ यस्तै 40,000 लिरा जति निकालेको थियौँ एयरपोर्टमा होइन, एक्सचेन्ज गरेको थियौँ डलर टु लिरा। अनि हिजो कति खर्च भयो यताउति हिसाब गरौँ भन्दाखेरि त लगभग 5-6 हजार लिरा त गायब रहेछ के। अनि एउटा इन्काउन्टर भएको थियो हाम्रो चाहिँ ट्याक्सी ड्राइभर, कति सस्तोमा हामीलाई हाम्रो डेस्टिनेसनमा लैजान्छु भन्यो उसले है। नर्मल्ली 300-400 लाग्ने कुरा उसले 150मा गरिदिन्छु भन्यो। अनि हामी चाहिँ ल गइदिउँ भनेर गएको। ट्याक्सीमा मलाई अगाडि बस्न लाग्यो है, त्यहाँनिर चाहिँ ट्याक्सीको ग्रुप थियो, अनि मलाई चाहिँ अर्को मान्छे ट्याक्सीको अगाडि सिटमा बस्न लाग्यो। किन भन्यो, अनि के उसले यति नबुझ्ने तरिकाले भन्यो कि यस्तो उस्तो भन्यो। अनि अगाडि गएर बस्यो, त्यो छेउकोले फेरि नोट पैसा देऊ पहिल्यै रे है, पहिल्यै पैसा देऊ रे, ल नि त भनेर पैसा पहिल्यै हालिदिएको, उसलाई दिएको पैसा। अनि के भन्यो, ल यो पैसा त चल्दैन, यो त के अरे प्रिन्ट त्यहाँ 2009 लेखेको थियो, अनि 2009को त हुँदैन, 2020 भन्दा नयाँ हुनुपर्छ भन्छ, हावा कुरा गर्छ है। म त तर म एकछिन कन्फ्युज भएँ है। तर अनि उसले त्यस्तो भने, अनि उसले अरू पनि के के पैसा छ देखाउ त्यहाँ म छानेर देखाउँछु भने। अनि हामीसँग चाहिँ एउटा गल्ती के भयो भने हामीले चाहिँ हाम्रो मेन क्यासको त्यो बिठा त्यो नै देखायो क्या उसलाई, अँ खामै देखायो।
पैसा खाम
अनि उसले यस्तो हात लिएर पुरै आफैले ह्यान्डल गर्न थाल्यो नि, यस्तो हेरे जस्तो गरेर, अँ खोसेरै लिए जस्तो गरेँ क्या, त्यो हामीले थोरै दिएको होइन, उसले झ्याप्पै खोसेर लिए जस्तो गरेको।
सबै तानेर लियो कि है।
अनि पुरै यताउति गने जस्तो गर्न थाल्यो।
यसो भन्दै थियो म भन्छु यो पैसा त चल्दैन कुनै पनि, यो पैसा चल्दैन भन्छ।
अँ
एयरपोर्टमा साटिदिएको पैसा चल्दैन त है, यो पैसा चल्दैन डलरमा देऊ भनेको हामीलाई।
भन न अरू पनि।
अनि त्यसपछि मेरो ब्यागबाट डलर निकालेर दिएको, मेरो पर्स नछोडेर पर्स यसरी तानेको ताने तानेको ताने, कति पैसा छ एक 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 हेरेर है। अब उयो कस्तो गरेको हिजो हामीलाई
त्यही पनि हामीले अब हेर्नु त उसलाई हेरिरहेको थियो है, के गर्छ पैसा भनेर अगाडि नै थियो, सँगै थियो, पैसा के त गरेको जस्तो लागेको थिएन, गरेर लागेको भए त त्यही भएर हामीले के गर्थ्यो।
अँ सँगै थियो।
अनि त्यही घर आएर चाहिँ यत्तिकै त्यो केही शङ्का केही लागेको थिएन हामीलाई, उसले पैसा उडायो के यताउति भनेर केही शङ्कै थिएन।
अँ
यत्तिकै हामीले चाहिँ नर्मल एक्सपेन्स हेरौँ क्यालकुलेट गरौँ भन्दाखेरि त 5-6 हजार त गायब है बजेटबाट स्टकबाट।
त्यो पनि फेरि अब हेर्नु ट्याक्सी ड्राइभरले लिएको हो भनेर भने हाम्रो आँखा अगाडि होइन, हामीले देखेन।
अब लिए पनि 5000 भने यति हुन्छ नि बेबी। लिएर 200को थियो नि त नोट।
50वटा नोट हुन्छ।
अँ, 50वटा नोट यति धेरै हुन्छ नि त। अनि अब त्यो मलाई लाग्छ त्यो एयरपोर्टमा एक्सचेन्ज गर्ने ठाउँमै हामीलाई थोरै दियो।
अँ भने अर्को शङ्का भनेको एक्सचेन्ज गर्ने ठाउँमा हामीले गनेनौँ नि त पैसा।
यति धेरै बिडा थियो अनि कसले गन्छ?
अनि अब एक्सचेन्ज गर्ने ठाउँमा हामीले गनेनौँ आफैले अब भनेको, तर जे होस्
तर अब स्क्याम, अनि स्क्याम चाहिँ स्क्यामै हुन्छ यहाँ धेरै।
हाई लेभल जे होस् 5-6 हजार जति भनौँ, 6000 लिरा भनेको 600 दिरहम, नेपालीमा 22-25 हजार जति चाहिँ गायब छ। अब थाहा छैन कहाँ गयो है। हामीले हाम्रो सबै खर्चहरू क्यालकुलेट गरिसक्यौँ, तर ठिकै छ।
त्यस्तो धेरै खर्चै गरेको छैन अनि।
अब कसरी भयो के भयो थाहा छैन। फेरि आउँदा बेला पनि, आउने दिनमा पनि एयरपोर्टबाट यहाँ ट्याक्सीमा आउँदाखेरि उसले कहाँबाट घुमाएर ल्याइदिरहेको क्या, मलाई कस्तो रिस उठेको है।
म्याप हेरेर हामीले।
म त त्यहाँ भइदिए नेपालमा भइदिए म झगडा गरिदिन्थेँ है। यहाँनिर अब के हो के होइन ल भनेर अनि त्यसलाई मैले बाटो बाटोमा अनि राइट लैजा, सिधा जा, लेफ्ट जा, म्याप हेरेर एक्जिट के एक्जिट मिस गरिदिने उसले जानी जानी, अनि यत्रो घुमाएँ ल मिटर चढाउनुलाई अनि ओफ।
लेफ्ट लैजा। अँ, घुमाइ घुमाइ गर्ने के, त्यो मिटर चढाएको चढाइ गर्ने है। अनि हिजोदेखि हामी, अस्तिदेखि हामी सेन्टीमा।
कस्तो भने आउने दिनदेखि चुना लगाइदिएको लगाइदिएको।
स्क्याम गरे गरे सेन्टीमा जहिले बेलुका ठुस्स परेर बस्थ्यो है।
त्यही त। ल अब धेरै कहानी सेयर गऱ्यो भने भिडियो लामो हुन्छ भ्लगको।
हाम्रो कहानी त्यही हो गाइस, घुमेको मात्रै होइन धेरै।
तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यहाँ मात्र होइन अरू ठाउँ कतै पनि एकदम स्क्याम चाहिँ अहिले दुनियाँमै धेरै नै बढेको छ क्या।
तर होइन, सबैभन्दा धेरै स्क्याम टर्कीमै हुन्छ, सबैले भन्थ्यो त, झन् एउटा इन्डियन भ्लगरलाई के त।
हुन्छ, हाम्रो युएईमा पनि कति स्क्यामहरू भइरहेको हुन्छ,
हामीलाई त युएईमा ठगेको छ है।
ठगेको छ। तर युएईमा कमसेकम पुलिसको डर देखाउन पाइन्छ क्या, पुलिस भनेपछि मान्छे डराइहाल्छ।
अँ,
यहाँ त ए
खै हामीलाई ठग्नेवाला त पुलिसदेखि डराएन।
ल ल गाइस हाम्रो अब यही हो। तर जस रमाइलो चाहिँ भइरहेको छ है। आज टन्न खाइयो, घुमियो, फोटोसुट गरियो। अब भोलि बिहान फेरि उठेर जानुपर्ने छ। ओ मुस्किल है भाइ, मुस्किल है, गाह्रो छ।
तपाईँलाई के मुस्किल, म झन् 3 बजे उठ्नुपर्छ, 3-4 बजे। तपाईँ त जुरुक्क उठ्यो, लुगा लगायो, अन्धोलमा गयो।
अन्त उठ्न त पर्यो त।
त अन्धोलमा गएर म त उठेर
आमा हेर हेर त्यहाँ कम्पेयर गर्नुपर्ने उसलाई कसको दुःख धेरै भनेर।
कम्पेयर होइन भने तपाईँ त धेरै सुत्न पाउँछ, म धेरै सुत्न पाउँदैन भने।
कति आधी घन्टा एक घन्टा
अँ, तपाईँलाई मैले 5 बजे उठाएको, म 3 बजे उठेको भनेपछि।
छिटो त तिमी निदाउँछौ मभन्दा पनि।
ए होइन,
हिजो सुत्ने बेला को निदाएको थिएन? म निदाएको थिएँ थिएन।
होइन।
है नारीसँग बहस जिन्दगी तहस नहस है। जहिले लास्टमा चाहिँ हो भन्नुपर्छ, हो हो भ्यारे हो। मैले धेरै सुत्न पाउँछु हो क्या। ल त्यही हो। अब भोलि हाम्रो फेरि ग्रान्ड ग्रान्ड बबाल फोटोसुट छ हाम्रो भोलि। सो अब आज छिटै सुत्नु पर्नेछ गाइज। आजको भ्लग यति नै। इन्जोय गर्नुभयो, रमाइलो लाग्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु, कमेन्ट छोडिदिनु र हामी नेक्स्ट भ्लगमा भेटौँला है त। बाई गरिदिउ नि त।
Bye bye.
ल बाई।
ल मेरो जुत्ता तान।